बालेनसँग अब मात्र दुई विकल्प, इतिहास लेख्ने कि इतिहासमा मात्र सीमित हुने। काठमाडौँ महानगरका मेयर बालेन शाह एक समय देशभरका युवाको आशा र परिवर्तनको प्रतीक, अहिले राजनीतिक यात्राको निर्णायक मोडमा उभिएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा काङ्ग्रेस माओवादी गठबन्धनलाई पराजित गर्दै मेयर बनेका बालेन नेपालको परम्परागत राजनीतिक संरचनामाथि जनआन्दोलन समान प्रतिक्रिया बनेका थिए। उनका लागि त्यो जित केवल एउटा चुनावी नतिजा होइन, पुराना नेताहरूप्रति युवाको आक्रोश र नयाँ सोचप्रतिको भरोसाको विस्फोट थियो। इन्जिनियरिङ पृष्ठभूमिबाट आएका बालेनले राजधानीका सडक, फोहोर व्यवस्थापन र सार्वजनिक सम्पत्तिको दुरुपयोग विरुद्ध गरेको ठोस कार्यले उनलाई जनतामा इमान्दार र दृढ व्यक्तित्वको रूपमा चिनाएको छ। उनका कामले काठमाडौँलाई केही हदसम्म नयाँ मुहार दिएको छ, तर अहिले त्यो विश्वास र लोकप्रियता जोखिममा परेको विश्लेषकहरू बताउँछन्। उनका सबल पक्षहरू स्पष्ट छन्: जनतामा लोकप्रियता, स्वतन्त्र छवि र भ्रष्टाचार विरुद्धको कडा आवाज। तर कमजोरी पनि त्यत्तिकै गहिरो देखिन्छ। बालेन मिडियासँग दूरीमा रहन्छन्, आफ्ना समर्थकसँग संवादमा कमजोर छन् र धेरैजसो समर्थक केवल सामाजिक सञ्जालमा सीमित छ। राजनीतिक संगठन संरचना र दीर्घकालीन रणनीतिक सोचको कमीले उनको प्रभाव दीर्घकालमा घटाउन सक्छ। त्यो भन्दा पनि ठूलो चुनौती हो भावनात्मक प्रतिक्रिया र असंयमित अभिव्यक्ति। राति लेखिएका केही स्ट्याटसले उनलाई आलोचनाको केन्द्र बनाएका छन्। जनसमर्थनमा टिक्न संयम, संवाद र सन्तुलित नेतृत्व अपरिहार्य हुन्छ, जुन पक्षमा उनी कमजोर देखिन थालेका छन्। तर अवसर अझै बाँकी छ। उनीसँग जनविश्वास छ, युवाको साथ छ र नयाँ राजनीतिक धार निर्माण गर्ने शक्ति पनि। यदि बालेनले यो ऊर्जा संस्थागत गर्न सके, नयाँ पुस्तालाई जोड्दै भ्रष्टाचार विरुद्ध प्रणालीगत सुधार ल्याउँदै उनी केवल महानगरका मेयर होइन, राष्ट्रिय नेता बन्न सक्ने सम्भावना राख्छन्। तर यो बाटो सजिलो छैन। परम्परागत दलहरू उनीप्रति असहज छन् र उनी असावधानीका कारण आफ्नै समर्थन गुमाउने जोखिममा छन्। यो समय उनका लागि सबैभन्दा संवेदनशील मोड हो। राजनीति तातो फल हो, जसले राष्ट्र बनाउँछ पनि र नबुझी छोइमा जलाउँछ पनि। विश्लेषकहरू भन्छन्, बालेनसँग कुलमान घिसिङ, महावीर पुन, सुमना श्रेष्ठ जस्ता इमान्दार पात्रहरूसँग सहकार्य गरेर नयाँ विकल्प बनाउने अवसर छ। गगन थापा, योगेश भट्टराई वा रामकुमारी झाँक्रीसँग पनि साझा राष्ट्रिय सोचमा मिल्न सक्ने उनले देशमा नयाँ राजनीतिक धारा प्रवाह गर्न सक्छन्। कतिपय नेताहरू जस्तै लन्डनका मेयरबाट प्रधानमन्त्री बनेका बोरिस जोन्सन वा जाकार्ताका मेयरबाट राष्ट्रपति बनेका जोको विडोडो जस्तै बालेनले पनि नेपालको राजनीतिक नेतृत्वको रूपान्तरण गर्न सक्ने सम्भावना राख्छन्। तर त्यसका लागि फेसबुक पोस्ट होइन, स्पष्ट दिशा, संयमित सोच र सहकार्यको राजनीति चाहिन्छ। निष्कर्षमा बालेनले आफ्नो इमान र साहसका कारण जनताको मन जितिसकेका छन्। तर अब प्रश्न छ, के उनले त्यो भरोसालाई व्यवस्थित राजनीतिक यात्रामा रूपान्तरण गर्न सक्छन्? यो युगले उनलाई एउटा ऐतिहासिक अवसर दिएको छ र यो अवसर केवल एक पटक आउँछ। अब निर्णय उनको हातमा छ, इतिहास लेख्ने कि इतिहासमा मात्र सीमित रहने।